उपस्थित अतिथिहरूलाई स्वागत गर्न आइदिनु हुन अनुरोध गर्न चाहन्छु। उज्जवला स्थापितज्यू, यहाँभित्र तयारी चलि नै रहेको छ, उहाँहरू तयारी गर्दै जानुहुन्छ। हामी पनि अब यो कार्यक्रमलाई अगाडि बढाउँछौँ।
हामी वर्दीका प्रहरी हौँ भने, नागरिक हौँ भने हजुरहरू बिना वर्दीका प्रहरी हुनुहुन्छ। एक अर्कामा सूचना आदान प्रदान लगायत सहकार्यबाट नै हामीले आफ्नो समाजमा शान्ति सुरक्षा कायम गर्न सक्दछौँ र सुरक्षित समाज, भयरहित समाज निर्माण गर्नमा हातेमालो गर्दै अगाडि बढ्नेछौँ। यसमा हाम्रो तर्फबाट कानुन कार्यान्वयन गर्ने गराउने सन्दर्भमा हामी प्रतिबद्ध छौँ र आम सर्वसाधारण महानुभावहरूबाट पनि हामीलाई पूर्ण सहयोग मिल्नेछ र सुरक्षित समाज निर्माणमा हामी हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने प्रतिज्ञाका साथ यस 2081 साल यहाँहरू सबैको सुखमय होस्। यहाँहरूको व्यक्तिगत, पारिवारिक, नातागोता सम्पूर्णको उत्तरोत्तर प्रगतिको कामनासहित मेरा दुई शब्द यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यसै गरी हाम्रा बीचमा राप्रपा नेपालका काठमाडौँ जिल्ला अध्यक्ष श्याम घिमिरेज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्याम घिमिरेज्यू ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ अन्य अभियन्ता साथीहरूको पनि उपस्थिति भइसकेको छ। सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ यता प्रमुख अतिथिज्यूलाई बिचमा र यहाँ स्वागत गर्ने कार्यक्रम पनि सकिसकेको छ। अब म महानगरीय, माफ गर्नुहोला, महानगरीय हटिसकेको छ, तर हाम्रो जनजिब्रोमा महानगरीय भन्ने शब्द अहिले पनि चलिरहेको भएको हुनाले यहाँ अलिकता केही मिस्टेक भएको हुँदा क्षमा माग्न चाहन्छु। जनसेवा प्रहरी वृत्तका आदरणीय दाजु मुकेश तण्डुकारज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य छोटोमा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
शुभकामना आदान प्रदान तथा विशेष सम्मान कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत मेरो परम मित्र कालीमाटी वृत्तका डेस्प साहब र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा सर्वप्रथम मेरो तर्फबाट नमस्कार, जोजोलपा, जय नेपाल। यो शुभकामना आदान प्रदानको सन्दर्भमा मैले छोटो भन्नुपर्दाखेरि अब 81 साल यो वैशाख महिनाको अन्त अन्तमा हामी पुगिसकेको अवस्थामा अहिलेसम्म पनि यो शुभकामना आदान प्रदान त चल्दै नै छ। यो शुभकामनाको सन्दर्भमा जुनसुकै बेला पनि जसरी पनि हामी दिन सक्छौँ जस्तो लाग्छ, शुभकामना दिनु नै पर्छ जस्तो लाग्छ। यसले राम्रा कुराहरू हामीले एकअर्कामा आदान प्रदान गर्ने यसले चाहिँ मौका पाउँछ जस्तो लाग्छ। त्यही भएर यस शुभकामना आदान प्रदान कार्यक्रममा यो छोटो शब्द बोल्ने मलाई मौका दिनु त्यसको लागि चाहिँ आयोजक पक्षलाई धन्यवाद व्यक्त गर्दै तपाईँहरू सम्पूर्णमा, तपाईँहरू लगायत तपाईँका सम्पूर्ण परिवारजनमा मेरो तर्फबाट यो नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना, तपाईँका सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। यो शुभकामनाको सन्दर्भमा मैले केही बोल्दै गर्दाखेरि हामी नेपाल प्रहरीको र हाम्रा पनि केही काम कर्तव्यहरू छन् र यो जुन ठाउँमा अहिले हामी छौँ ठ्याक्कै यो 30, यो हाम्रो कालीमाटी वृत्त र जनसेवा वृत्तको एउटा चाहिँ बोर्डर लाइन, दुवैको अधिकार क्षेत्र यो चाहिँ हामीहरूको चाहिँ एओआर भन्छ, त्यहाँ पर्ने र हामीले सुरक्षा प्रदान गर्नुपर्ने ठाउँ र यहाँ एउटा व्यापारिक ऊ पनि भएको हुनाले यहाँ सुरक्षा प्रदान गर्ने सन्दर्भमा अघि नै हाम्रो साथीले भनिसक्नु भएको छ। अब हामीहरू वर्दीका नागरिक, तपाईँहरू बिना वर्दीका प्रहरी, यो भनिराख्नु पर्ने त खास बिल्कुल पनि होइन। हामीहरूले वर्दी खोलिसकेपछि फेरि हामी त नागरिक उसमै आउँछौँ।
तैपनि वर्दी लगाएर हामीहरू सुरक्षा व्यवस्थाको लागि आइसकेपछि यहाँ हुने सम्पूर्ण सुरक्षा व्यवस्थाका जिम्मेवारी हामीले लिनुपर्दछ र सुरक्षा व्यवस्थाको सन्दर्भमा नेपाल प्रहरी आफैले मात्रै सम्पूर्ण कुराहरू गर्छु भनेर यी कुराहरू पोसिबल हुँदैन जस्तो लाग्छ। त्यसको लागि तपाईँहरूकै साथ सहयोग अनिवार्य छ। तपाईँहरूको साथ सहयोग बिना सम्पूर्ण कुराहरू जुन यो सुरक्षा व्यवस्थाको कुराहरू आउँछ त्यो असम्भव प्राय छ। त्यही भएर म फेरि यहाँबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो सुरक्षा व्यवस्थाको लागि तपाईँहरूको साथ सहयोग अनिवार्य छ र तपाईँहरूसँग हातमा हात मिलाएर हामी अगाडि बढ्न तयार छौँ। र केही सुरक्षासँग सम्बन्धित कुनै पनि कुराहरू छन् या अपराधसँग सम्बन्धित कुनै पनि कुराहरू छन् भने बिना हिचकिचाहट तपाईँहरूले यी कुरा चाहिँ प्लिज राखिदिनुहोस् भन्छु या जानकारी गराइदिनुहोस् भनेर म अनुरोध पनि गर्न चाहेँ। र तपाईँहरूकै यी सूचनाको आधारमा नै हामीहरूले हुने अपराधका कुराहरूलाई निर्मूल गर्ने हो। मैले अगाडि पनि भन्ने गरेको छु, यो नेपाल प्रहरीको सन्दर्भमा यो प्रहरी ऐनले पनि हामीहरूलाई दुईवटा कुरालाई मुख्य गरेर म्यान्डेट दिएको अवस्था छ। समाजमा शान्ति सुव्यवस्था कायम गर्ने, त्यस्तै गरेर अपराध रोकथाम, नियन्त्रण र यदि अपराध भइहाल्यो भने त्यसको सफल अनुसन्धान गर्ने हाम्रो मुख्य काम भनेको यति नै हो। हेर्दा छोटो जस्तो लाग्छ, तर कुनै पनि समाज निर्माण प्लस समाजको विकासको लागि यो दुईवटा कुरा नभइकन फेरि यो असम्भव प्राय छ। त्यही भएर विकासको पूर्व शर्त भनेकै शान्ति सुव्यवस्थालाई चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्दछ। त्यही भएर यी काम कारवाही गर्नको लागि तपाईँहरू सबैको साथ सहयोग चाहिँ हामीलाई अनिवार्य रूपमा चाहिन्छ। त्यही भएको हुनाले तपाईँहरूको साथ सहयोग भएको खण्डमा यहाँ शान्ति सुव्यवस्थाको हरेक कुरा सबै पोसिबल छ। समाजबाट नै यस्ता अपराधका कुराहरू या शान्ति सुव्यवस्थालाई क्वेसन मार्क गर्ने कुराहरू चाहिँ सिर्जना भएको हुनाले यी समाजबाट नै ती कुराहरू समाधान गर्ने कुराहरू पनि हामीसँग छ जस्तो लाग्छ। त्यही भएको हुनाले यहाँहरूको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ यहाँ शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा। हामीहरू त्यसमा एउटा माध्यमको रूपमा हामी हुन्छौँ र हामीले त्यसमा कुनै पनि प्रकारको ढिला सुस्ती नगरिकन तपाईँहरूलाई साथमा साथ तपाईँहरूकै सूचनाको आधारमा यस्ता शान्ति सुव्यवस्था कायम गर्न हामी पूर्ण रूपमा प्रतिबद्ध भएर हामी आएका छौँ र प्रतिबद्ध भएर नै हामीहरू चाहिँ काम गर्नेछौँ भनेर यही अहिले मञ्चबाट पनि तपाईँहरू सम्पूर्णप्रति मैले चाहिँ यो शान्ति सुव्यवस्थाको सन्दर्भमा कुनै पनि चुक हुन दिनु छैन भन्ने हिसाबबाट चाहिँ यो एउटा प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र यति भन्दै गर्दा अब धेरै लामो समय पनि नलिकन पुनः एकचोटि यो चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम भएको हुनाले जुन किसिमबाट हामीलाई बोलाइदिनु भयो त्यसको लागि आयोजक पक्षलाई धेरै धेरै आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरू जुन आइदिनु भयो त्यसको लागि पनि धन्यवाद व्यक्त गर्दै पुनः एकचोटि यो 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
स्वागत गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति अखिल खड्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँ यस क्लबका उमा महेश्वर क्लबका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उज्याला स्थापितज्यू र अखिल खड्कीज्यूलाई म यहाँ क्रमशः नाम पढ्छु, त्यही अनुसारले अतिथिहरूलाई खाँदा लगाइदिएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सर्वप्रथम आजका यस कार्यक्रमका प्रमुख अतिथि तारा लुइटेलज्यू, तारानाथ लुइटेलज्यूलाई स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ राप्रपा नेपालका वरिष्ठ केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। सबैले ताली बजाएर स्वागत गरिदिनु हुनको लागि एकदम अनुरोध गर्न चाहन्छु। तालीले हाम्रो शरीरमा रक्त सञ्चारको क्रिया पनि बढाउँछ। बिहानको समय छ, ताली बजाउँदाखेरि स्वास्थ्यलाई पनि एकदमै राम्रो नै हुन्छ। पछि यो मायाको चिनो पछि गरौँ। गरे प्रहरी वृत्त कालीमाटीका डिएसपी रूपक खड्काज्यूलाई पनि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जनसेवा प्रहरी वृत्तका डिएसपी आदरणीय दाजु रुकेश तन्तुकारज्यूलाई पनि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो माझ हामीलाई सहयोग गर्न, सपोर्ट गर्न आउनुभएका राष्ट्रिय भूमि आयोगका काठमाडौँ जिल्ला अध्यक्ष आदरणीय दाजु श्यामकृष्ण प्रजापतिज्यूलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यसै गरी हाम्रोमा राजु व्यञ्जनकारज्यूलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी राप्रपा नेपालका काठमाडौँ जिल्ला अध्यक्ष श्याम घिमिरेज्यूलाई पनि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो माझ अभियन्ताज्यूहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि हामीले एकदम मनैदेखि सम्मान व्यक्त गर्दै यहाँहरूलाई पनि आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सम्मान गर्ने क्रम यहीँ सकिएको छ र अब यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज हामीलाई सहयोग गर्न आउनुभएका, हामीलाई हरेक अभियानमा साथ दिइराख्नुभएका राष्ट्रिय भूमि आयोगका काठमाडौँ जिल्ला अध्यक्ष श्यामकृष्ण प्रजापतिज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सुभाष बिजा ढाला जी सहकर्मी भाषा। आज राष्ट्रिय भूमि आयोगको काठमाडौँ जिल्लाको अध्यक्ष जस्तो पदमा चाहिँ पद प्राप्त भएको पनि अवस्था चाहिँ तपाईँहरूलाई थाहा नै भएको अवस्था छ। र राष्ट्रिय भूमि आयोग काठमाडौँ जिल्लाको अध्यक्षको हैसियतले यस ठाउँमा अतिथिको आसन ग्रहण गर्दै गर्दाखेरि त्यो हैसियतले मैले कुरा गर्दै गर्दाखेरि हामी सम्पदा, संस्कृति, सभ्यताको आन्दोलनको सँगसँगै अबको आन्दोलन हामीले भूमि प्राप्तिको आन्दोलनको लागि चाहिँ खर्च गर्नुपर्छ जस्तो लागिरहेको छ। किन भन्दाखेरि हामीले सम्पदा जोगाउन चाहिँ धेरै समय खर्च गरिसक्यौँ। झन्डै झन्डै कोही कोही साथीहरूले अहिले जुन नयाँ नयाँ आएको साथीहरूले पनि कमसेकम 10 वर्षदेखि सङ्घर्ष गरिरहेको चाहिँ सबैलाई चाहिँ थाहा भएको स्थिति छ भन्दाखेरि कमसेकम हामी 15 वर्षदेखि यो सङ्घर्षमा हुन त केही साथीहरू चाहिँ आजीवन होइन, मतलब झन्डै झन्डै 30-40 वर्षदेखि सङ्घर्षरत हुनुहुन्छ भने कमसेकम हाम्रो यो सम्पदा संरक्षणको आन्दोलनमा कमसेकम नै 15 वर्षदेखिको हाम्रो योगदान रहिआएको छ। र सम्पदा संरक्षणको लागि चाहिँ हामी एकतर्फबाट चाहिँ एउटा हामीले विजय प्राप्त गरिसकेको अवस्था छ भने कमसेकम अबको आन्दोलन चाहिँ हामी भूमिको लागि चाहिँ यो समय दिनुपर्छ भन्ने किन भनिरहेको छु भन्दाखेरि जतिसुकै हामीले सम्पदाको कुरा गरे पनि, हामीले भाषाको कुरा गरे पनि, हामीले संस्कृतिको कुरा गरे पनि जबसम्म हामीलाई भूमिको अधिकार प्राप्त हुँदैन त्यो अन्य अधिकार भनेको मतलब एउटा नाममात्रको अधिकार हुन जान्छ। त्यही भएर कमसेकम यो भूमि प्राप्तिको अभियानमा चाहिँ सँगसँगै जोडिनुको लागि पनि अभियान अनुरोध गर्न चाहन्छु। र यसको लागि अहिले राष्ट्रिय भूमि आयोगको काठमाडौँ जिल्लाको अध्यक्ष हुँदै गर्दाखेरि यो भूमि आयोगले सम्बोधन गर्ने भनेको सुकुम्बासीको विषय प्रमुख रहिहाल्यो। तर सुकुम्बासीको विषय भन्दै गर्दाखेरि हामीले के बुझ्नु पर्दै गर्दाखेरि कमसेकम हामीले चाहिँ के पनि आवाज उठायौँ भन्दाखेरि एउटा भूमिहीन सुकुम्बासीलाई अहिले नेपाल सरकारले दिन लागेको भनेको 4 आना 1 दाम जग्गा हो। र त्यो 4 आना 1 दाम जग्गाको कुरा गर्दै गर्दाखेरि उहाँहरूले कुन ठाउँमा कसरी जग्गा प्राप्त गर्नुहुन्छ त्यो एउटा ठाउँमा बाटोको विषय रह्यो भन्दाखेरि अर्को विषय प्रमुख विषय के रह्यो भन्दाखेरि हामी कोर सिटीमा बस्दै गर्दाखेरि हाम्रो आफ्नो मान्छे या भनौँ कोर बस्तीको मान्छेहरू जम्मा 1 पैसा 2 पैसा 1 आना 2 आनामा को घरमा बसिरहेको हुन्छ, त्यो पनि पुरानो घर, त्यसमाथि पनि अझ 3वटा 4वटा दाजुभाइको परिवार बसिरहेको हुन्छ। र यो चिजलाई सम्बोधन नगरिकन काठमाडौँ महानगरपालिकाले या काठमाडौँ महानगरभित्रको सुकुम्बासीलाई सम्बोधन गर्न गाह्रो हुन्छ है भन्ने किसिमले चाहिँ हामीले चाहिँ प्रस्ताव गर्दै गर्दाखेरि जसरी चाहिँ 1 आना 2 आना या 1 पैसा 2 पैसामा बसिरहेको 3-4वटा परिवारको विषयको कुरा छ, उहाँहरूलाई पनि उचित सम्बोधन गरेर अगाडि लाने भन्ने कुरा चाहिँ यो राष्ट्रिय भूमि आयोगको केन्द्रबाट चाहिँ प्राप्त भएको जानकारी मैले तपाईँहरूलाई सेयर गर्न चाहेँ। र यो अनुसार चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने हामीले कमसेकम 1 आना 2 आना या 1 पैसा 2 पैसामा 2-3वटा परिवार जो परिवार चाहिँ त्यो घरमा बस्न चाहिँ अप्ठ्यारो स्थिति र बस्न नसक्ने स्थिति भएको अवस्थाहरूलाई पनि त्यसको पनि उचित सम्बोधन हुन्छ भन्ने चाहिँ नेपाल सरकारबाट उचित सम्बोधन हुन्छ भन्ने विश्वास लिएको छु। र यदि त्यो उचित सम्बोधन भएन भने एक किसिमको अर्को सङ्घर्षको कार्यक्रम पनि हामी अगाडि बढाउनु पर्ने पनि अत्यावश्यक छ। त्यसैको लागि मैले अघि पनि भने सम्पूर्ण अभियन्ता अधिकारी कर्मी मित्रहरू जुन किसिमले आज भेटघाट भयो गराउने अवसर चाहिँ ओम महेश्वर क्लबको परिवारले दिएको छ, त्यसको लागि चाहिँ म एकपल्ट आभार व्यक्त गर्दै कमसेकम यो पछिको अभियान चाहिँ भूमि प्राप्तिको अभियान हुनुपर्छ। यसको लागि मैले नेवाः देय् दबू, नेवाःहरूको सर्वोच्च संस्था नेवाः देय् दबूबाट पनि सचिवालय, केन्द्रीय सचिवालयले यो भूमिहीन र स्ववासीहरूको सम्बोधनको लागि एउटा कार्यदल गठन गर्ने निर्णय भइसकेको छ र त्यो कार्यदलमा म आफू सहित चाहिँ अन्य कोही साथीहरूलाई चाहिँ त्यो कार्यदलमा बस्न इच्छुक हुनुहुन्छ भने त्यो कार्यदलमा हामीसँगै बसेर चाहिँ यो भूमि चाहिँ प्राप्त, जसको भूमि छैन त्यो भूमि दिलाउनुको लागि कोहीले साथ सहयोग गर्न चाहनुहुन्छ भने त्यसमा त्यो कार्यदलमा बसेर चाहिँ हामी सँगै सहकार्य गर्दै अगाडि बढौँ भन्ने आह्वान गर्दै मेरो छोटो मनोगत यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
भन्ने प्रतिबद्धताका साथ जाहेर गर्दछु। हामीले पनि यो नेवार एकता तथा नागरिक समाज स्थापना लगभग हामी 76, 75-76 सालदेखि यो सामाजिक कार्यमा लागिरहेको छौँ। यहाँको ललितपुर, भक्तपुर, काठमाडौँको नेवार साथीहरूले हामीलाई साथ दिनुभएको छ। हामीले पनि उहाँहरूसँग सहकार्य गरिरहेछौँ भन्ने जानकारी गर्दै अब आइन्दा पनि जति पनि यो कार्यक्रम गरिरहनु भएकोमा हामीले पनि त्यति नै साथ दिन्छौँ भन्ने प्रतिबद्धताका साथ भन्न चाहन्छु। धन्यवाद। यति मात्रै भन्न चाहन्छु।
प्रहरी वृत्त कालीमाटीका डिएसपी रूपक खड्काज्यूलाई मायाको चिनो उमामहेश्वर क्लबको तर्फबाट मायाको चिनो वितरण भइरहेको छ। यसै गरी जनसेवा प्रहरी वृत्तका डिएसपी रुकेश तण्डुकार दाईलाई पनि मायाको चिनो दिनुहुन अनुरोध गर्दछु। रुकेश दाई कार्यक्रममा आइदिनु भएकोमा भित्री मनदेखि शुभ भन्न चाहन्छु। मायाको चिनो दिनुहुन अनुरोध गर्न चाहन्छु। यसै गरी आजको हाम्रो निमन्त्रणा स्वीकार गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा पूर्व सांसद तथा राप्रपा नेपालका राप्रपाका वरिष्ठ उपाध्यक्ष तारानाथ लुइटेलज्यूलाई मायाको चिनो दिनुहुन यस क्लबका पूर्व अध्यक्ष अखिल खड्कीज्यूलाई अनुरोध गर्न चाहन्छु र मायाको चिनो पनि सचिव बज्राचार्य एकदमै यहाँ टोलको लागि योगदान दिइराख्नु भएको दाई हुनुहुन्छ। यसै गरी राजाराम तण्डुकार दाईलाई पनि यहाँ अगाडि आउनुहुन अनुरोध गर्न चाहे। राजाराम तण्डुकार दाई उहाँ एकदम सामाजिक सञ्जालमा पपुलर मान्छे र फिल्ममा पनि एकदम आफ्नो नेवार समुदायको लागि, आफ्नो देशको लागि, राष्ट्रको लागि लागिराख्नु भएको मान्छे, विभिन्न कालखण्डमा जेल मेल भोगेको मान्छे पनि हो उहाँ, सामाजिक सञ्जालमा मात्र होइन। उहाँहरू जस्तो मान्छेलाई सम्मान गर्न पाउँदाखेरि एकदम गर्व पनि लाग्छ। यसै गरी सञ्जय शाक्यज्यूलाई पनि सम्मान ग्रहण गर्नको लागि अगाडि आउनुहुन अनुरोध गर्न चाहे। यसै गरी सामाजिक अभियन्ता ललितपुरमा उहाँ एकदम खटेर लागिराख्नु भएको छ कदम चित्रकार दाई, एकदमै आफू एक्लै भए पनि उहाँ ललितपुर महानगरपालिकासम्म लगभग उहाँ एक्लै व्यक्ति भएर लागिराख्नु भएको छ। प्रवीण शाक्यज्यू, शङ्कर महर्जनज्यू, नाम लिस्ट पहिला नै अलिकति तयार भएको भए मलाई पनि यहाँ सजिलो हुन्थ्यो, तर केही छैन, जे भए पनि कार्यक्रम एकदम राम्रो रूपमा सफलै भएको छ। उहाँ कलाकार पनि हुनुहुन्छ, उहाँको फेसबुकमा एकदम कहिले राजेश हमालसँग, कहिले प्रियङ्का कार्कीसँग देखिरहेको हुन्छु। काँडेदार फिल्मको पनि उहाँ खलनायकको रूपमा उहाँले काम गर्नुभएको छ। यसै गरी उपत्यका व्यवस्थापन समितिका पूर्व अध्यक्ष र आजको यस कार्यक्रमका अतिथि नन्दवीर महर्जन दाईलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
यसै गरी सामाजिक अभियन्ता रवि शाक्यज्यूलाई पनि सम्मान ग्रहण गर्न अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। रवि शाक्य दाई, उहाँ सायद आउनु भएको छैन जस्तो लाग्यो। एकदम धेरै धेरै सुभाष विजय लिम्बूज्यूलाई। विजय डङ्गोलज्यूलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी सरल गोपाल महर्जनज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। सरल गोपाल महर्जनज्यू, उहाँ पनि सामाजिक अभियन्ताको रूपमा लामो समयदेखि लागिराख्नु भएको छ। आज यस कार्यक्रममा आज भने वास्तविक सामाजिक अभियन्ता यहाँ अहिले कस्तो प्रचलन बढ्दै गइरहेको छ भने यसलाई अन्यथा रूपमा नलिनुहोस्, युट्युबमा बोल्यो भने सामाजिक अभियन्ता भन्ने हिसाबले जुन म्यासेज गइरहेछ त्यसलाई तोड्दै आज वास्तविक सामाजिक अभियन्ताहरूलाई यहाँ सम्मान गर्ने कार्यक्रम गरेकोमा धेरै धेरै खुसी लागेको छ। यसै गरी नरेश श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। नरेश श्रेष्ठज्यू, अधिवक्ता नरेश श्रेष्ठज्यू, उहाँले धेरै सम्पदाहरू मुद्दा लडेर बचाउनु भएको छ। यसै गरी आजका यस कार्यक्रमका अतिथि तथा जेबी फाउन्डेसनका राष्ट्रिय सचिव रोजिना गुरुङलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अनुपमुनि बज्राचार्यज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। अनुपमुनि बज्राचार्यज्यू, अनुपमुनि बज्राचार्यज्यू उहाँ आइसक्नु भएको छ। यसै गरी अब नाम सुभाष शाहीज्यू, उहाँ एकदम सक्रिय रूपले लागिराख्नु भएको हुन्छ। सुभाष शाहीज्यू यता मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
विपलको पनि आउँछ होइन।
सुभाष शाहीज्यूको प्रमाणपत्र यहाँ यता लिइदिनु हुन अनुपमुनि बज्राचार्यज्यूलाई सुभाष शाहीज्यूको प्रमाणपत्र पनि लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी रोशन श्रेष्ठज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी नवीन सिंहज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ एकदम सक्रिय रूपले लागिराख्नुभएका दाजु हुनुहुन्छ। यसै गरी विकासमणि घिमिरेज्यू, अधिवक्ता विकासमणि घिमिरेज्यूलाई पनि अगाडि आउन अनुरोध गर्छु। यसै गरी अधिवक्ता, एकदम चर्चित अधिवक्ता, हाम्रो सामाजिक हाम्रो समाजमा भएको कुरीतिका विरुद्ध लडिराख्नुभएका भूमिनन्द बरालज्यूलाई पनि, भूमिनन्द चुडाल उहाँ अधिवक्ता हुनुहुन्छ। एकदमै सम्पदा जोगाउनको लागि पनि उहाँले आफ्नो योगदान दिनुभएको छ मुद्दा लडेर, र विभिन्न सामाजिक गतिविधिहरू राज्यका विरुद्ध समेत पनि उहाँले मुद्दा दायर गरेर मुद्दा जितेर उहाँ लागिराख्नुभएका व्यक्ति हुनुहुन्छ। अब यसै गरी यहाँ मेरो आफ्नै नाम आएको छ। मेरो आफ्नै नाम चाहिँ म पछि गर्दाखेरि ठिक होला होइन?
धेरै धेरै धन्यवाद सम्मान दिनुभएकोमा। र यसै गरी शर्मिला सुवालज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शर्मिला सुवालज्यू, उहाँ महिला नेत्री पनि हुनुहुन्छ। यसै गरी विपल तामाङज्यूलाई पनि यहाँ ड्यासमा उपस्थित भइदिनु हुन अनुरोध गर्छु। विपल तामाङज्यू, यसै गरी प्रमोद नाथ श्रेष्ठज्यूलाई पनि यहाँ प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। विपल तामाङज्यू, यसै गरी प्रमोद नाथ श्रेष्ठज्यूलाई पनि मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। यसै गरी बुद्धिरत्न शाक्य, उहाँ अधिवक्ता पनि हुनुहुन्छ। अधिवक्ता भन्दा पनि केही फरकै पर्दैन, उहाँले त्यही स्वरको धनी पनि हुनुहुन्छ। यसै गरी करण दाई, करण, यसै गरी जुजुकाजी डङ्गोल, अधिवक्ता जुजुकाजी डङ्गोलज्यू यहाँ सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो परम्परागत आरोग्य संस्था नेपालको सल्लाहकार पनि हुनुहुन्छ र म भने त्यसको सचिवको रूपमा पनि कार्यरत छु। रबिन शाक्यज्यू, यसै गरी शिव कर्माचार्यज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँ भीमसेन धामको लागि, आफ्नो जन्म भएको ठाउँ बचाउनको लागि एकदम सक्रिय रूपले लागिराख्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई म वान म्यान आर्मी भनेर पनि भन्न रुचाउँछु। यस्ता व्यक्तित्वहरूलाई आफ्नो माझ सम्मान भएको पाउँदाखेरि एकदम गर्व महसुस भएको छ, जसले वास्तविक रूपमा नै सम्मान पाउनुपर्ने हो। आज उमामहेश्वर क्लबको तर्फबाट यसै गरी अरू साथीहरू 16-17 वर्षदेखि हनुमान ढोका दरबारलाई निजीकरण गर्दाखेरिको आन्दोलनबाट अहिलेसम्म पनि हामी एकदम सँगैसँगै लागि नै राखेका छौँ। उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सर्टिफिकेट हामी एकैछिनमा यहाँभित्र नाम लेख्ने मन्तव्य पश्चात पनि कार्यक्रम समापन गर्नुभन्दा अगाडि पनि सर्टिफिकेट कसैलाई वितरण गर्न बाँकी छ भने त्यस पछाडि हामी सर्टिफिकेट वितरण। नानीमाया महर्जनज्यू, अब यसै गरी रामहरि कपालीज्यू, रामहरि कपालीज्यू यता मञ्चमा आइदिनु होला। यसै गरी समाजसेवी उहाँ रेड क्रसमा पनि हुनुहुन्छ राजीव श्रेष्ठज्यू, सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सर्टिफिकेट वितरणको कार्यक्रम।
मनिष श्रेष्ठज्यू, आज यस उमा महेश्वर टोल सुधारले 2081 साल शुभकामना आदान प्रदानको कार्यक्रम राखेको हुनाले म यस टोलका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। सभापति श्याम घिमिरेज्यू, त्यस्तै 9 नम्बर क्षेत्रका क्षेत्रीय अध्यक्ष तथा राप्रपा नेपालका सहमहामन्त्री हाम्रा नरेशमान सिंहज्यू र नेवा समाजका प्रखर अध्यक्ष राजु व्यञ्जनकारज्यू, त्यस्तै राष्ट्रिय भूमि आयोगका काठमाडौँ जिल्लाका अध्यक्ष श्याम व्यञ्जनकारज्यू, त्यस्तै अङ्कित खड्गीज्यू, रोशनी बहिनी आज यहाँ भेट्ने मौका पाएँ मैले, रोशनी बहिनीज्यू र यहाँ उपस्थित यस क्लबलाई माया गरेर यहाँ रहनुभएका र आज सम्मानित हुनुभएका प्रहरी डिएसपीज्यूहरूसहित र सम्पूर्ण आज जो जो यस क्लबले सम्मानित गर्नुभयो उहाँहरूप्रति म आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। यस महेश्वर क्लबले जसरी यस लगनटोल सहित भोटेबहाल एरियालाई एउटा सङ्गठित बनाएर अगाडि लैजाने कुरालाई एउटा यो क्लबले सम्मानित गर्यो, त्यो साह्रै नै मलाई खुसी लागेको छ। म दुई तिनवटा क्लबमा यसरी नै गएँ, ती क्लबले गरेको भन्दा पनि मैले एउटा यो युनिटी हुन्छ नि, सबैको एकता, यो क्लबको एकता मैले पाएँ। जहाँ खुसी साथ धैर्य गरेर बसेर आफ्नो कार्यलाई सफल बनाउन बस्नुभयो र यस क्लबका प्रशान्त खड्गी र सम्पूर्ण परिवारलाई म धन्यवाद पुनः दिन चाहन्छु। हामीले हाम्रो सभ्यता, हाम्रो रीतिरिवाज हामीले बचाएनौँ भने हुन सक्दैन। हेर्नुहोस्, 62-63को जनआन्दोलन जो भयो, हामीले यो जनआन्दोलनले धर्म, संस्कृति, रीतिरिवाजलाई व्यवस्थापित गर्ने भन्ने थिएन, मुलुकमा भएको राजसंस्थालाई पाखा लाउने भन्ने थिएन। हामी हेर्नुहोस् एकबद्ध भएर हाम्रो मुलुकलाई बचाउनका लागि र नेपालीहरूको आय स्रोतलाई माथि उचाल्नका लागि आएको गणतन्त्रले एउटा ठोस कदम चालेर अगाडि बढ्ला भन्ने नेपाली जनताले सोचेका थिए। त्यो सपना मात्रै देखियो, त्यसले कुनै नेपाली जनतालाई निकास दिन सकेन। त्यसैले राप्रपा नेपाल एउटा धर्म, संस्कृति, रीतिरिवाज यो मुलुकमा संवैधानिक राज संस्था रहनुपर्छ, यो धर्म बच्नुपर्छ, भ्रष्टाचार मुक्त नेपाल रहनुपर्छ र नेपाली जनतालाई आय स्रोत हेर्नुहोस् 11-12% पुर्याउनुपर्छ, अनि मात्रै नेपाली जनताको अनुहार हाँस उज्यालो र आर्थिक स्थिति बढेर अगाडि जान्छ। आज हेर्नुहोस् कहानी लाग्दछ, आज युवा युवतीहरू आज विदेशी पर्ने बाध्यता यो सरकारले बनाएको छ। किन रोजगारी छैन? भएका 34-35वटा उद्योगहरू आज कौडीको मूल्यमा बिक्री भए। किन बिक्री गर्नुपर्ने अवस्था किन थियो? आज अरू थप उद्योगहरू थप्नुपर्ने, आज प्रदेश छन्, ती प्रदेशलाई बलियो बनाउनका लागि ती उद्योगहरू हरेक सातै प्रदेशमा हुनुपर्ने, तर त्यो अहिलेसम्म नभएर विदेशीबाट ऋण काटेर त्यो प्रदेश चलाउनु पर्ने बाध्यता आज सरकारले गरेको हुनाले जो यो क्लब जस्तो राजु व्यञ्जनकारजी हुनुहुन्छ, हाम्रो हेर्नु नेवा समाज अब बलियो भएन भने, उपत्यका बलियो भएन भने, नेवाहरू एकता रहन सकेन भने वा टुटफुट भयो भने यहाँ विदेशीले गोटी खेल्छ भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ। र यहाँ जो वरिष्ठ वकिलहरू हुनुहुन्छ न्याय दिलाउने, उहाँले यहाँ जुन हाम्रो भाइले अघि भन्नुभयो, उद्घोषण गर्ने भाइले भन्नुभयो, उहाँहरूले यस क्लबलाई मात्रै होइन यस क्षेत्रलाई न्याय उहाँले दिलाउनु भएको। जस्तै अहिले आज मैले देखेको छु ललितपुर, भक्तपुर, काठमाडौँ यस उमा महेश्वरले एकीकृत गरेर एकै ठाउँमा ल्याउने, एउटा धर्म संस्कृति रीतिरिवाजलाई बलियो बनाउने र नेवाहरू एक ठाउँमा आउने वातावरण बनाउनु भएको हुँदा म यस क्लबलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु। जो राजु हामी सँगै यात्रा गऱ्यौँ, त्यसलाई बलियो बनाएर लैजाने भन्ने कुरा हिँड्यौँ, हामीले हाम्रा कुराहरू राख्यौँ, हाम्रा धारणाहरू राख्यौँ। मुलुकमा धर्म संस्कृतिलाई बलियो बनाएर पनि मुलुक अगाडि लैजान सकिन्छ भन्ने कुरा हामीले सोच्नुपर्ने अवस्था अहिलेको यो अवस्थामा आएको छ। जो क्लबका साथीहरू हुनुहुन्छ, जो सामाजिक सेवामा लाग्नु भएको छ, उहाँलाई पुनः म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दा हामी एकै ठाउँमा एउटा रीतिरिवाजलाई बलियो बनाऊँ। हाम्रो नेवा भनेको हेर्नु उपत्यका एउटा बलियो हुन सकेन भने हेर्नुहोस् अहिले हाम्रा उपत्यकामा धर्म संस्कृति हेर्नुहोस् कति चाडपर्वहरू कति छन्। अहिले ललितपुरमा मच्छिन्द्रनाथको जात्रा चलिआएको छ, हिजो मात्रै हेरेँ, म पनि दर्शन गर्न गएको थिएँ। हेर्नुहोस्, एकता त्यसरी हुनुपर्छ। एकता जब हुन सकेन भने अर्को विदेशीले अर्को व्यक्तिले खेल्यो भने हामी बलियो हुन सक्दैनौँ, हाम्रो धर्म संस्कृति बलियो हुन सक्दैन। जस्तो यो क्लब उमा महेश्वर यो मन्दिर बलियो हुन सक्दैन। त्यसैले यसलाई बचाउनका लागि जुन तपाईँहरूले प्रयत्न गर्नुभयो, जो प्रशान्तजीले गर्नुभयो, उहाँलाई पुनः म फेरि धन्यवाद दिन चाहन्छु। र फेरि पनि यहाँहरूसँग म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिँदै जो मलाई सम्मानित गर्नुभयो, यो सम्मानित मेरो लागि होइन, तपाईँहरूका लागि मैले सम्मानित बनाउनु पर्छ र मैले के गर्नुपर्दछ। म राप्रपा नेपालको वरिष्ठ उपाध्यक्षको हैसियतले म 1 नम्बर क्षेत्र नयाँ बानेश्वरमा बस्दछु। तपाईँहरू यो 9 नम्बर क्षेत्र हो। हामी एकै ठाउँमा बसेर हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई बलियो बनाउन र हिँड्न सकियो भने हामी सफल हुन सक्छौँ। र हेर्नुहोस्, आज यो सबै चित्रण बोल्ने हो भने कुरा गर्ने हो धेरै लामो छ। यो सबै तपाईँहरूलाई थाहा छ। हरेक मिडियाबाट हेर्नुहोस् त, सरकार टिकाउनका लागि आज गृहमन्त्री रवि लामिछाने बचाएको, हेर्नुहोस् त यो अवस्था किन? कसैले न्याय जनतालाई दिन सक्दैन, निकास दिन सक्दैन भने त्यस्तो व्यक्ति सरकारमा बसेर रहिरहन नहुने अवस्था देखिएको छ। किनभने निकास दिनलाई म राजीनामा दिएर हो भने मेरो निकास दिनु, म सहकारी पीडितहरूलाई को आँखामा मलम लाउँछु, पट्टी लगाउँछु भन्ने कुरा उहाँले भन्नुपर्ने हो। अब यी कुराहरू म छैन, सरकार टिकाउने कसरी? अब अहिले बजेट नआउन सक्ने अवस्था छ। पर्सि नीति नियम बनाउने राष्ट्रपतिले वक्तव्य दिनुपर्ने, बोल्नुपर्ने, पछि संसदमा 1 गते त्यो नहुने अवस्था छ। किन यो अवस्था आयो, किन यो अवस्था भयो? त्यो बनाएको त यिनीहरूले हो। त्यसैले मैले एक क्लबलाई उदाहरण दिएर भन्छु, तपाईँहरू एउटा युनिट हुनुहोस्, बन्नुहोस्। मैले पनि म के सहयोग गर्नुपर्छ, यस क्लबलाई मैले के दिनुपर्छ, म पनि त्यो राख्न तयार छु। जब अघि भूमि आयोगका राष्ट्रिय अध्यक्ष श्यामजीले भन्नुभयो, म यस क्षेत्रको काठमाडौँ जिल्लाभरिको जग्गा जमिन पर्ती जग्गा कसैले यस्तो मासेको छ, घुसेको छ भने त्यो म फेरि निकालेर हेर्नुहोस्, भूमि पीडितहरूलाई म वितरण गर्न तयार छु। म उनीहरूको आँखामा आँसु म मलमपट्टि लगाउन तयार छु। म यो खोजिरहेको छु र मलाई सहयोग गर्न जो कोही हुनुहुन्छ भने आउनुहोस्, आत्मीयताको साथ हामी अगाडि बढौँ भनेर श्यामजीले राम्रो कुरा गर्नुभयो। त्यस्तै हाम्रो मनिष श्रेष्ठ मेरो साथी, पुरानो साथी हो मनिष भाइ, उहाँ पनि यसलाई यो नेवार समाज बलियो भयो भने उपत्यका बलियो हुन्छ भन्ने कुरा उहाँले सोचेर हिँड्नु भएको छ। र यहाँ अहिले मैले देखेको छु जो प्रशान्तजीले यो गर्नुभयो र यसै क्षेत्रका नरेशमान सिंह हुनुहुन्छ, उहाँ पनि यो धर्म संस्कृतिलाई बलियो बनाउनुपर्छ। बलियो भएन भने मुलुक पनि बलियो हुँदैन। हामी नमुनाको रूपमा ललितपुर, भक्तपुर, काठमाडौँले नमुनाको रूपमा 74 जिल्ला पुर्याउनु पर्ने हुन्छ। 74 जिल्लाका यसै गरी हाम्रा सम्पदाहरू, हाम्रा सम्पदा सूचीहरूलाई सूचीकृत गरेर बचाउनु पर्ने अवस्था मैले देखेको हुनाले हरि सबैलाई म धेरै धेरै धन्यवाद दिँदै मलाई पनि यो क्लबले सम्मान गर्यो, म यसको लागि प्रशान्तजीलाई र प्रशान्त परिवार, यो क्लब परिवारलाई हार्दिक धन्यवाद दिँदै फेरि पुनः भेट्ने गरी नव वर्ष 2081 सालको सबैलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धेरै धेरै धन्यवाद है। उहाँले एकदम स्पष्टताका साथ आफ्नो मन्तव्य राखेर जानुभयो। हामी।